नमस्कार, गुड इभिनिङ। आजको यस क्लासमा बुझ्न गइरहेका छौँ क्लास 12को स्टोरी अन्तर्गतको फोर्थ नम्बरमा रहेको story The Treasure in the Forest र यसका लेखक हुन्, राइटर हुन् एचजी वेल्स। आउनुहोस्, यस कथाको ब्याकग्राउन्ड हामी बुझ्छौँ। साथमा यसमा about the author, about the writer, about the story, साथमा हामी यसमा रहेका क्यारेक्टर्सहरू र यसले दिन खोजेको मेन मेसेज के हो त्यो पनि हामी बुझ्छौँ। साथमा म यसमा समरी लिएर आएको छु र यसै भिडियोको अन्तमा तपाईँलाई एनएबी बोर्डको इक्जाममा सोधिने प्रश्नहरू पनि म राखिदिनेछु, त्यसको सोल्युसन साथमा। र यसै भिडियोको डिस्क्रिप्सनमा म मेरो ब्लग स्पटको लिङ्क पनि राखिदिनेछु ताकि तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ The Treasure in the Forest। ल हेर्नुहोस्। The Treasure in the Forest is a short story written by H.G. Wells, written in 1894मा लेखिएको कथा हो यो। It is full of adventure, suspense जहाँ क्रिएट गरिएको छ, एन्ड लिटिल हरर। यसमा देखाउन खोजिएको मेन कुरा के छ भन्दा चाहिँ the story shows what can happen when people become too greedy and ignore dangers around them. आफ्नो वरपरको अवस्था यदि हामीले मेजर नगरिकन कुनै पनि काम गऱ्यौँ र आफ्नो निहित स्वार्थको लागि हामी आफ्नै मात्रै विचारमा आफै मात्रै भएर अगाडि बढ्यौँ भने हामीलाई त्यसको क्षति हुन सक्छ। यानि कि यो excessive greed leads to the destruction. लोभबाट लाभ, लाभबाट विलाप भएको कुरा हामी यहाँ बुझ्छौँ। अब आउनुहोस्, एबाउट the author बुझौँ है त। एचजी वेल्स जुन 1866 र 1946 उनको डेट अफ बर्थ र डेट अफ डिमाइस रहेको छ, was a famous British English writer, यानि कि ब्रिटिस राइटर हुन् उनी, best known for his science fiction. His stories often talk about human ambition, साथमा science and the problems around them. In this story, he moves away from science fiction to tell us a lesson about greed and danger. मानिसहरूले जुन लोभ गर्छ नि, त्यो लोभबाट मानिसहरू आफैलाई, यानि कि जसले लोभ गर्छ उसले गर्दा उसैलाई नै पछि गएर अप्ठ्यारो पर्छ। त्यही भएर आफूलाई चाहिए भन्दा बढी लोभ गर्नु हुँदैन भन्ने कुरो पनि यसले देखाउन खोजिरहेको छ हामी सबैलाई। अब बुझौँ फेरि यसैको बारेमा नेक्स्ट क्यारेक्टर्सहरू है त। यसमा कुन कुन रहेका छन् त क्यारेक्टर्सहरू बुझौँ। यसमा रहेका छन् तिनवटा क्यारेक्टर्सहरू, इभान्स र हुकर। यो हुन्छन् ब्रिटिसका, यो हुन्छ नि वास्ट्रेल्सहरू के, एकदमै जवान, लक्खा जवान हुन्छ नि हामीले नेपालीमा। सो लक्खा जवान हुन्छ होइन, उनीहरूलाई चाहिँ फिरन्ते हुन्छन्। उनीहरू भर्खरका हुन्छन्, केही लाइफमा गर्छु भन्ने उनीहरूको अठोट रहेको हुन्छ र उनीहरू कडा परिश्रम भन्दा पनि सजिलो तरिका के छ त अर्न गर्नलाई र उनीहरू ट्रेजरको रूपमा चाहिँ अगाडि बढ्न, ट्रेजर खोज्नलाई